भनेको चाहिँ मान्छेले गिराउने भनेको चरित्र हत्या गरेर गिराउन प्रयास गर्छ क्या, होइन?
हजुर,
तपाईँले त्यो प्रयास गर्ने कोसिस गर्दै तपाईँले लगाउने मान्छे पनि मलाई थाहा छ, एकदमै राम्रो छ, किनभने
होइन ठिक छ। मैले प्रमाणै केही नभइकन त बोलिनँ होला होइन राधिका माझी, हजुरलाई पनि थाहा छ।
होइन ठिक छ, ठिक छ, होइन हजुरले म ठिक छ होला प्रमाण, तर तथ्यहीन प्रमाण त प्रमाण होइन नि त, आधिकारिक प्रमाण चाहियो नि।
तथ्य भएरै मैले बोले हो, खास तथ्यहीन त म किन बोल्नु र, मसँग त्यो प्रमाण छ।
ठिक छ, एउटा कोही मान्छेले ठिक छ,
हजुरको चेलीहरूसँग नि मैले कुरा धेरैजना चेलीहरूसँग कुरा गरेको थिएँ, अनि सबैको मसँग म्यासेजको लगभग स्क्रिनसट नै छ होइन।
हजुर, होइन एक मैले के भने त्यो मेसेजको स्क्रिनसट पनि आधिकारिक प्रमाण होइन क्या हजुर।
त्यो बोल्देऊ न,
बोल्न त म जे पनि बोलिदिन्छु नि त, हजुरको विषयमा मैले बोल्नु पर्यो भने म जे पनि बोल्दै बोल्दै
हजुरको निकटको व्यक्तिले त झुट बोल्दैन होला नि त। अझ हजुरको त मैले इटरीको त्यो के छ माया घर भन्ने समथिङ के
होइन, आधिकारिक कानुनी प्रक्रियामा गएर हजुरले एकचोटि बुझ्नुहोस् न,
सबबाट के नाम छ नि त्यहाँको अध्यक्षको, त्यो हजुरको फाउन्डेसनको अध्यक्षको नाम छ नि सबबाट के सुभद्रा कि समथिङ के हो त्यो हो, उहाँसँग पनि मैले कुरा गरिसकेको छु। उहाँले पनि त्यही भन्नुभयो, खै त बजेट एउटा पनि आएको छैन, हामीले मागेर त्यहाँ मान्छेहरूलाई कपडा मागेको कपडा दिनुपर्ने अवस्था आएको छ। हजुर श्री वैष्णव।
कसैले मलाई सुन्नु न, कसैले मलाई आएर जबरजस्ती कसैले टिका लगाइदियो भन्नेमा म जन्मिएर आउँदाखेरि म शैवी हुँ, म भगवान् शङ्करजीको भक्त हो, होइन?
हजुर
त्यसपछिको कसले तपाईँलाई भन्यो भन्ने पनि मैले बुझिसकेको छु, मैले जानिसकेको छु, त्यसको पनि म प्रमाण निकाल्छु।
हजुर हजुर
अब हजुरले पनि, अब मैले सोचेको थिइनँ यतिसम्म होला अथवा यतिसम्म होला भनेर म चुप्पै बसेको थिएँ, किनभने म चुप बस्ने शान्त मान्छे नै हो। अहिले पनि म शान्त नै छु, तर आधारहीन कुरा बोल्दैन, होइन? कसैले आएर नै आउँछ भने
ठिक छ नि त। यदि हजुरको कुरा, हजुरले मेरो यो कुरा आधारहीन भन्नुहुन्छ भने म यो विषयमा पनि अनुसन्धान गर्दैछु। अब त्यो
त्यसो गर्नु न, एकदम खुलेर गर्नुहोस्, किनभने हजुरको पनि अधिकार छ र मेरो पनि लागि चाहिँ जीव ज्यान दिएर कर्म गरेको व्यक्ति हो र एउटा स्ट्रगल पिरियडबाट चाहिँ यहाँसम्म आएको मान्छे हो कि।
हजुर हजुर ठिक छ त।
अनि म किनभने म आफूले गलत गर्दै हिँडेँ भने मैले समाजलाई सिकाउन पनि सक्दैन कि, पहिला त म सुध्रिनु पऱ्यो नि त, हो कि नभन त?
हजुर हो नि, त्यही त हो। त्यही भएर मैले पनि त्यही भनेको, अब यति भक्त भएको मान्छे नै यस्तो हुनुहुन्छ भने त म त सरकारी निकायमा यसको बारेमा अनुसन्धान गर्छु नि त भनेर मैले कानुनी प्रक्रिया नै अपनाएर अनुसन्धान गरिरहेको छु यो विषयमा।
हो, एक्ज्याक्ट गर्नु न। हुन्छ, कानुनी प्रक्रियामै जानुहोस् तपाईँ, कानुनी, म तपाईँलाई सिधा भन्छु हेर्नु। अनि अर्को कुरा, तपाईँले कानुनी प्रक्रियामा गएर प्रमाण निकालेर इन्टरभ्यू दिनु पर्थ्यो, मेरो तपाईँलाई सजेसन हो यो चाहिँ।
हजुर भनेर
ए तपाईँले त्यो व्यक्तिगत कुराबाट तपाईँ संस्थागत कुरामा जानुभयो, संस्थागत कुरा पनि म कानुनी प्रक्रियामै जान्छु। हजुरलाई मैले बोलिरहनु पर्ने, हजुर नमाया घरको, त्यही भएर तपाईँलाई मैले भनेर
हजुर होइन होइन, म त केही होइन आमाजी, म त केही होइन, म त नर्मल मान्छे नै हो। म धार्मिक धर्मको खोलबाट जतिले पनि व्यापार चलाइरहेको छ म उनीहरूलाई टार्गेट गरेको हो। अब हजुरलाई कसरी थाहा भयो होइन, अब हजुरलाई कसरी थाहा भयो यो विषयमा भन्ने मलाई थाहा भएन होइन।
ठिक छ, खुब म तपाईँलाई अझै गरिदिन्छु, तर यो कुरामा होइन, तर ठिक छ।
हजुरले आफै मलाई फोन गर्नुभयो। अब चोरको खुट्टा काठ भन्दा हजुरले खुट्टा लुकाएको जस्तो देखियो यहाँ चाहिँ।
होइन, हजुरले मेसेज लेख्नु भएको रहेछ, हजुरले नै मेसेज किन लेख्नु भएको थियो?
हजुर मैले त हजुरलाई कति लगभग एक हप्ता अगाडि म्यासेज गरेँ होला, हजुरसँग मलाई के पर्सनल कुरा गर्नु छ भनेर।
नाइ, म हिजो राति फोन मेसेज लेख्नु भएको थियो, यहाँ म अहिले बिहान छु होइन, मैले बस्दा
हजुर हजुर मैले त्यो म्यासेज लगभग एक हप्ता अगाडि पठाएको थिएँ, हजुरले डेट हेर्न सक्नुहुन्छ? त्यो कुरा मैले बोलेको थिइनँ, तर आज पोडकास्टमा गइसकेपछि मैले त्यो कुरा बोलेको। उहाँ श्री वैष्णव भएको कारणले गर्दा निम्बार्क तिलक लाउनुहुन्छ, अब कुन आधारले मन्त्र दीक्षा दिइराख्नु भएको छ, किनभने त्यो हुँदैन हुने कुरा हो। अब हजुरको कुराहरू धेरै सुन्नमा आएको छ, धेरै मैले कुराहरू भनेको पनि छैन नि त। त्यही भएर मैले यो कानुनी प्रक्रियामा पनि गइरहेको छु, हजुरको सबै अनुसन्धान गर्न लागिरहेको छु। र यो हजुरको त्यो माया घरको कुरा त्यसको बारेमा पनि मजाले मैले कुरा गरिसकेको छु, त्यसको इच एन्ड एभ्री रेकर्ड मैले राखिसकेको छु। बाँकी हजुरको के छ, हाम्रो यो अब पानी टङ्कीतिर घर छ भन्ने पनि छ कुरा, अब त्यो त छ नै, हजुरको थाहा छ मलाई। अब मैले त सुन्नमा आएको।
तपाईँले के आधारले भन्न सक्नुहुन्छ कि त्यो मेरो घर हो? तपाईँले के आधारले भन्न सक्नुहुन्छ कि अहिले जुन बोल्दै हुनुहुन्छ नि, जब तपाईँसँग प्रमाण तथ्य नै छैन, तपाईँ मुखले बोल्दै हुनुहुन्छ नि जुन कुरा, के कानुनी रूपमै जानुहोस् न तपाईँले।
हजुर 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 म होइन, म गइसकेको छु हजुर आमाजी, म गइसकेको छु।
अनि अर्को कुरा चाहिँ ठिक छ, अझ विशेष कुरा चाहिँ के तपाईँले के गर्नुपर्छ भने सिधै मलाई राखेर त्यो प्रश्नहरू राखेर सोधेर त्यसको त्यो त भनेको म कानुनी रूपमै तपाईँलाई सबै राखिदिन्थेँ कि तपाईँले मलाई किन सोध्नु भएन, होइन?
होइन, मैले हजुरलाई प्रश्न गर्ने त एक हप्ता अगाडि मेसेज गरेको थिएँ नि। हजुरलाई मैले प्रश्न गर्नका लागि त एक हप्ता अगाडि मेसेज गरेको थिएँ नि। यदि मेरो त्यो उद्देश्य हजुरलाई गिराउने भएको भए त म सुरुमै त्यो बोलेर टिकटकमा मेरो आफ्नो प्रोफाइलमा राख्थेँ होला नि त, मैले त कुर्नुपर्ने अवस्थै थिएन।
होइन, यस्तो हो, कसैको यस्तो हो क्या, कसैको सबैको यस्तो हो क्या, कसैको सबैभन्दा अन्तिम भनेको चाहिँ मान्छेले गिराउने भनेको चरित्र हत्या गरेर गिराउन प्रयास गर्छ क्या, होइन?
हजुर
तपाईँले त्यो प्रयास गर्ने कोसिस गर्दै तपाईँले लगाउने मान्छे पनि मलाई थाहा छ कसले लगाउनु भएको छ भन्ने कुरा।
होइन ठिक छ। होइन होइन, मलाई हेर्नु कसैले पनि लगाएको होइन। हजुरको जुन अघि शङ्का गर्नुभएको थियो, नाम भन्नुभएको थियो, एकदम सरासर गलत हो।
अनि
मलाई चाहिँ अब यस्तो, अब हजुरलाई उहाँको गेस किन लाग्यो, सायद मलाई सबै कुरा थाहा छ।
ठिक छ, होइन, किनभने उहाँले अस्ति भिडियो बोल्नु भएको रहेछ कि एउटा, अस्ति भर्खर एउटा भिडियो बोल्नु भएको रहेछ, त्यो भिडियो पनि मलाई हिजो मात्रै आयो कि, मलाई थाहा थिएन त्यो भिडियो आएपछि।
ए हजुर हजुर हजुर।
अनि त्यो कारणले गर्दाखेरि मैले ए उहाँले बा भन्नुभयो कि भन्ने शङ्काले त्यो भिडियो देखेर आधार देखेर मात्रै सोधेको।
उहाँले चाहिँ राधिका दासीजीको पर्सनल म्यारिटल अफेयर अथवा म्यारिटल स्टेटसको बारेमा चाहिँ प्रुफ ल्याएर राख्नु भएको छ गाइज। गएर हेरेर सबले ताली बजाएर आउनुहोस्। उहाँको त्यो यति घमण्डसहित यति प्राउडली भएर उहाँले त्यो भिडियो राख्नु भएको छ नि, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ कि त्यो खुसी, I don't know, त्यो खुसी त्यो कसरी आएको, त्यो अर्को एउटा नारीको चरित्र उछाल्दाखेरिको खुसी, त्यो अरू कुनै होइन कि राधिका दासीजीलाई एलिगेसन लगाउने भनेको एउटा नारी होइन, अनि आएर यो बनाउने कन्टेन्ट बनाउनेको नारी, त्यस पछाडि उहाँको चाहिँ मामाको छोरी रे, जसले चाहिँ होइन राधिका दासीलाई हामीले टिका लाएर पठाइदिएको भनेर अडियो मेसेज पठाउने नारी। वाह हाम्रो समाज। अनि त्यसपछि हामी नारीहरूलाई रिस्पेक्ट चाहियो, हामीलाई हाम्रो हक अधिकार सुरक्षित गर्नु पर्यो, यो गर्न पर्यो, त्यो गर्न पर्यो। तर उहाँहरूको लागि फेरि राधिका दासी चाहिँ नारी होइन है, उहाँहरूको लागि चाहिँ फेरि उहाँ चाहिँ एउटा चमत्कार, उहाँले जे जे भने सबै सही दिनुपर्ने, सहनुहुन्छ। उहाँ एउटा साधिका हो, साधना गर्नुहुन्छ, पोजिटिभ एटिच्युड छ, पोजिटिभ कुराहरू छर्नुहुन्छ भने उहाँमा संयमता सहनशीलता छ। त्यही नै सिक्नुभएको, त्यही नै पढ्नुभएको, त्यही नै जान्नुभएको, त्यही नै गर्दै आउनु भएको छ। तर त्योभन्दा पहिला नि उहाँ एउटा नारी हो। अनि तपाईँ हामी जस्तै नारीभन्दा अगाडि तपाईँ हामी जस्तै एउटा नर्मल साधारण मान्छे पनि हो, मानव हो उहाँ। उहाँहरूलाई पनि तपाईँलाई जस्तै फिलिङ्स आउँछ, तपाईँहरूको जस्तै निड्स हुन्छ, तपाईँहरू सबै त्यही हुन्छ। जसरी तपाईँलाई तपाईँको क्यारेक्टर कसैले उछाल्यो भने तपाईँलाई जति नराम्रो लाग्छ उहाँलाई पनि त्यति नै लाग्छ। मान्छेहरूले भने नि राधिका दासीको त्यो अनुहार हेर्दै थाहा हुन्छ, त्यहाँ यस्तो भएको थियो, उस्तो भएको थियो, यसरी बोलेको थिए। त्यो भनेको त्यो के अरे गिल्ट भएर हो, मैले गल्ती डराएर बोलेको रे, उहाँहरूको लजिक त्यो होइन नि। उहाँलाई स्याड कस्तो चाहिँ सोसाइटीमा म हुर्केर चाहिँ कस्तो चाहिँ यति अगाडि त बढ्नुभयो होइन, तर उहाँ यस्तो सोसाइटीमा बिलोङ गर्नुहुन्छ कि देखिहाल्नु भएको छ उहाँमाथि कस्तो कस्तो किसिमको आरोपहरू लगाइएको छन्। सबभन्दा स्टार्टिङ, सबभन्दा जघन्य भनेको उहाँको क्यारेक्टर, किनभने उहाँको एक्स्ट्रा म्यारिटल अफेयर छ अरे, एक्स्ट्रा होइन, उहाँको डिभोर्स भयो, सिङ्गल मान्छे हो उहाँ, उहाँको कसैसँग सम्बन्ध छ अरे, जो कुरा उहाँले लुकाउनु भयो अरे, त्यो अपराध गर्नुभएको उहाँले यतिसम्म, किनभने उहाँ एउटा नारी हो है। अनि त्यस पछाडि सुन्नुहोस् कुरा, त्यो सिस्टरले चाहिँ यति प्राउड, यति घमण्डसहित हेर्नुहोस् भनेर यस्तो म्युजिकसहित गएर हेर्नुहोस् है। मलाई नाम भन्नु छैन, मलाई त्यो सिस्टरको अरू अरू भिडियो पनि देख्थेँ मैले, मलाई उहाँ चाहिँ ठिकै हुनुहुन्छ, ठिकै छ, राम्रो भिडियोहरू पनि देखिरहेको थिएँ कि सबै राम्रो, सबै एग्री भनेको होइन, जे पनि राम्रो पनि देखेको थिएँ। I think उहाँ चाहिँ केही संस्थासँग सम्बन्धित पनि हुनुहुन्छ जस्तो लाग्छ है, उहाँहरूको पहिला पहिलाको भिडियोहरू हेर्दाखेरि, जहाँ नारी हकहितको लागि उहाँले कुराहरू राख्नुहुन्छ। हाम्रो काम भनेको सुरक्षा दिने हो, सुरक्षा यति कि उहाँलाई यतिसम्म थाहा रहन्छ कि अरूको यो ब्रिच अफ कन्फिडेन्सियल थिङ के प्राइभेसी ब्रिच, त्यसको ल, त्यसको त्यो भनेको कति सेन्सिटिभ कुरा हो अनि त्यसको ल कति स्ट्रिक्ट छ भन्ने कुरा उहाँलाई त्यति त्यो एउटा नलेज छैन भने उहाँले चाहिँ आफ्नो मान्छेहरूलाई अथवा त्यो संस्थासँग सम्बन्धित मान्छेहरूलाई कसरी प्रोटेक्ट गर्नुहुन्छ, I got no idea है। अनि त्यसपछि उहाँ सिधै चरित्रमा जानुभएको छ, सिधै यसको त यस्तो रहेछ नि, ल देख्नुभयो, सुन्न रेडी, खुलासा गर्दैछु भनेर आम कति प्राउड हुनुभएको छ के। मलाई यति यति यस्तो हाँसो पनि हाँसो लाग्यो भनौँ कि रिस उठ्यो भन्ने कि कठै भन्ने कि के भन्ने कि उहाँहरू जस्तो मान्छेहरूलाई। उहाँले चाहिँ होइन, उहाँ राधिका दासीको मामाको छोरीसँग भएको अडियो हामीले टिका लाएर पठाएको हो उहाँलाई भन्ने कुरा चाहिँ त्यहाँ ल्याएर पुरा ल देख्नुभयो, उहाँ चाहिँ ढोङ्गी हो, किनभने उहाँले आफ्नो ऊ लुकाउनु भयो, होइन भन्नुभयो, झुट एउटा कुरा नि झुट बोल्नुभयो भनेर चाहिँ त्यहाँ भन्नुभएको छैन। For that sister and for all of you sisters है, यदि तपाईँ नि राधिका दासीको मात्रै कुरा होइन है, यो सबैजना सिस्टरहरूलाई भनेको छु, यदि तपाईँको म्यारिटल स्टेटस छ नि, तपाईँलाई कसैलाई भन्न चाहनुहुन्न, भन्दिनँ, अथवा तपाईँ म्यारिड हो अनम्यारिड पनि भन्न पाउनुभयो, अनम्यारिड हो म्यारिड पनि भन्न पाउनुभयो, झुट बोल्न नै पाउनु, त्यो कुरामा तपाईँलाई त्यहाँ कुनै यो कानुनले नै वर्जित गरेको छ यो कुरा। तपाईँले त्यो विषयमा तपाईँलाई कसैले सोध्छ भने नि तेरो म्यारिटल स्ट्याटस के हो अथवा तेरो बोयफ्रेन्ड छ भने नन अफ your business है, तपाईँले भन्न सक्नुहुन्छ none of your business and get lost. त्यतिसम्म सेन्सिटिभ कुरा हो क्या त्यो भनेको। उहाँले त ल्याएर छर्लङ्गै यस्तो रे उस्तो रे भनेर राख्नु भएको छ। यदि म तपाईँहरूलाई एउटा भनिदिन्छु, यदि तपाईँलाई चाहिँ कसैले त तेरो म्यारिटल स्टाटस त म्यारिड हो, सिङ्गल हो, बोयफ्रेन्ड छ, यो त्यो भनेर भन्छ भने तपाईँले भन्न पर्ने जरुरत छैन। तपाईँले त्यो कसैलाई एक्सप्लेन गर्नुपर्ने जरुरत छैन। एज लङ एज तपाईँको अफेयर भएको मान्छे अथवा तपाईँको रिलेसन भएको मान्छे कसैको हस्बेन्ड चाहिँ हुन भएन है, कसै अरूको हस्बेन्डसँग गएर अफेयर गर्न पाउनु भएन। तर तपाईँले आफ्नो रिलेसन म्यारिटल स्टेटस प्राइभेट राख्न पाउनुहुन्छ, त्यसमा कसैको पनि अधिकार हुँदैन बोल्ने। जसरी उहाँहरूले चाहिँ ताली बजाई बजाई ल्याएर त्यहाँ राख्नु भएको छ, उहाँहरूलाई त्यो लसँग मतलब छैन। उहाँहरू किनभने नेपाली हो, नेपालसँग बिलोङ गर्नुहुन्छ, नेपालको कानुनमा छ छैन मलाई थाहा छैन है। अन्त कसैलाई तपाईँले तेरो म्यारिटल स्ट्याटस के हो, नन अफ your business. तेरो त कुन जातिको मान्छे हो, त कुन कास्ट हो भनेर सोध्छ भने नन अफ your business. त कुन धर्मको मान्छे हो, तेरो धर्म के हो, रिलिजन के हो, नन अफ your business. यस्तो कुराहरू भनेको यति सेन्सिटिभ हुन्छ नि गाइस, तपाईँहरू भन्न पनि जरुरत छैन, कसैलाई दिनुपर्ने अथवा काहीँ गएर त्यो प्रुभ गर्न पनि जरुरत छैन कि। त्यति सेन्सिटिभ त्यो कानुनमै छ मजाले, I think नेपालमा पनि छ है। तर उहाँहरूलाई त अरूको इज्जत उछाल्न पाएपछि त ताली बजाई बजाई कतिसम्म हाम्रो दिदीबहिनीहरू कतिसम्म भएको आमा लाग्ने त लाग्यो होइन। एउटा केटा मान्छेको आडमा त्यो प्रुफहरू उहाँसम्म अनि मसम्म आइपुगेको छैन, उहाँहरू आफै लिन जानुभएको छ त्यो। अनि त्यहाँ बेदिका अर्को बोल्नेमा उसको भोइस छ होइन, त्यो पुरै यति ठुलो षड्यन्त्र सहितको छ के, त्यो पछाडि केटा मान्छेको हात अभियसली छ है। त्यही श्रीनिवास गुरु उहाँहरू सबैजना एनिवे होइन। अनि हाम्रो दिदीबहिनीहरू साथ दिने त्यस्तोलाई, अनि त्यसपछि हो हो यसको त यस्तो रहेछ, झुट बोलेको, यो बोलेको, त्यो बोलेको, पैसा कहाँ लगेको, अरूको पैसा झ्याम पार्ने भन्ने मान्छे, तपाईँहरूको पैसा त एक पैसा पनि तपाईँहरूले यस्तो नेचर भएको मान्छेले डोनेट गर्नुहुन्छ, यो त्यो गरेर सामाजिक I don't believe that है गर्नुहुन्छ भन्ने। राधिका दासीजीले पैसाको कुरामा पनि मजाले क्लियरली भन्नुभएको छ कि त्यो पैसा 40-42 लाख कति हो खातामा सुरक्षित छ, जग्गा दिन्छ कसैले दिन्छु भनेको थियो, प्राविधिक कारणले दिन मिलेन, अहिले जग्गा छैन, यदि कसैले जग्गा दान गर्छ भने भोलिबाट काम सुरु हुन्छ भनेर भन्नुभएको छ। सक्नुहुन्छ भने गएर त्यो जग्गा दान गरेर हेर्नुहोस्, अनि काम सुरु भएन भने अनि भन्नुहोस्। उहाँले गरेका कतिवटा एम्बुलेन्स, कतिवटा अरू आश्रमहरू, कति बालबालिकाको जीवन बचाउनु भयो, कहिले एप्रिसिएट गरेर एउटा भिडियो बनाउनु भयो तपाईँहरूले? आजसम्म त तपाईँहरूलाई त मतलबै थिएन उहाँहरूले गरेको राम्रो कामहरूको त कहिले पनि एप्रिसिएसनको एउटा भिडियो तपाईँहरूले कहिले बनाउनु भयो? बनाउनु भएन नि। तर अहिले त खुट्टा तान्नु छ, ढाल्नु छ, मार्नु छ, तपाईँको मिसन बनाएर लागि पर्नु भयो। उहाँ त मिसन छ क्या उहाँको चाहिँ, देख्नुभयो त पुरा मुभीको उ गरे जस्तो होइन। मेरो पर्सनल उहाँसँग मैले चिने छैन होइन, मेरो पर्सनल केही होइन त्यो, मतलब तपाईँले आफ्नो नलेजले आफ्नो चेतनाले जे भ्यायो त्यो सोच्न पाउनुभयो। तपाईँको लजिक तपाईँको चेतना स्तर अनुसार नै हुन्छ है, कुन लजिक लगाउनुहुन्छ। तर दिदीबहिनीहरू म सबैजनालाई यो भन्छु, राधिका दासी भनेको नि हामी जस्तै एउटा नर्मल मान्छे, एउटा साधारण नारी हो, नारीभन्दा अगाडि एउटा मान्छे हो, सबै हामी जस्तै हुन्छ। अनि जो यो मामाको छोरी यो को भन्नु भने यहाँबाट तपाईँहरू के लर्न गर्नुहुन्छ? तपाईँहरू चाहिँ आफ्नो फ्यामिली होस्, कसैलाई पनि ट्रस्ट नगर्नुहोस्। परिवारभित्र पनि तपाईँको आफन्त भनेर भन्छ नि, त्यो मान्छे जति डेन्जरस अरू हुँदैन के। तपाईँलाई जसलाई अगाडि ल्याएर ललत पलत बनाएर गर्छ नि त्यो मान्छेहरू कहिले पनि तपाईँको आफ्नो हुँदैन। उहाँसँग राम्रो सम्बन्ध छैन भन्ने त उहाँको त्यो स्टेटमेन्टले थाहा भयो, राधिका दासीजीको छैन भन्ने कुरा त। अनि I'm glad होइन, उहाँ चाहिँ त्यो रिलेसनबाट छुटकारा पाउनुभयो। अब नपाएको भए नि यो सुनिसकेपछि छुटकारा हुन्छ। तपाईँहरू पनि एकदम केयरफुल, नजिकको साथी इष्टमित्र भनेको ट्रस्ट गर्न लायक छैन नि। यो जमाना नै त्यस्तै छ हाम्रो। अब यो यस्तो कुराहरू एक्जिस्ट हुँदैन। ट्रस्ट भन्ने कुरा आफन्त भनेर साथीभाइ भनेर ट्रस्ट नगर्नुहोस्। अनि त्यसपछि आज तपाईँहरू रमाउनुहोस् होइन, अरूको नारीको इज्जत जाँदाखेरि त्यो कुरामा रमाउनुहोस् तपाईँहरूले, तर आफूलाई परेको दिन अनि त्यसपछि आँखा खुल्छ होला मेबी। अनि त्यही हो, म त त्यही नै भन्छु। म राधिका दासीजीको होइन, म कुनै उहाँले जे गरे पनि राइट भन्न खोजेको होइन, तर यति कुराहरू एकदम जघन्य नै अपराध गरेको छन्, उसले हालिसकेको छ केस भनेर भनेछ, अब छोडिदिनुहोस्। यसरी यो क्यारेक्टरतिर गएर उछालेर यो गरेर केही पनि फाइदा छैन। यसलाई कोर्टले पनि मान्दैन, कानुनले पनि एभिडेन्सको रूपमा लिँदैन, केही पनि गर्दैन। You are wasting your time है। अनि you have no right sister, you have no right. मलाई त यस्तो नराम्रो लागेर भनेको है।
अलि भाइरल भइन्। भाइरल भएपछि यति धेरै उमा अहमता बढ्यो, कसैले कसैलाई नगर्ने मै हुँ भन्ने त्यस्तो अहमता बढ्यो कि उमा। अनि त्यसपछि उसले राधिका दासीलाई बेदिकालाई कसले चलायो होइन, चलाएकै हो पछाडिबाट उसलाई कसैले कसैले पुस गरेर आड पाएर उसले चाहिँ जो चाहिँ अहिले फेमस भगवद् गीता वाचन हुनुहुन्छ राधिका दासीलाई चाहिँ उसले यति भनिन् कि प्याड फेरेर मनमा बस्दै प्याड फेरेर चाहिँ उसले भगवद् गीता वाचन गर्छ, यस्ता यस्ता कुराहरू आरोपलाई बोयफ्रेन्ड राखेको छ, यस्ता यस्ता कुराहरू उसले अत्याधिक आरोप लाउनु लगाइन्। त्यसपछि उनले पहिला भनेकी थिइन् ढोङ्गी धार्मिक झाँक्री पैसा लुट्नेहरूलाई म छोड्दिनँ, तर उनले त्यहाँ केही पनि उखाडिनन्, भाइरल भइन्, अलिकति मान्छेले चिने, त्यति नै हो उसलाई होइन, केही उखाडिनन्। अनि राधिका दासी प्रति उनी लागिन्, कसले उसलाई पछाडिबाट पुस गर्यो, यसको विषयमा बोल केही भनेर पुस गरेको हुनुपर्छ उसलाई होइन, नभए उसलाई कसरी थाहा हुन्छ मान्छेले पछाडिबाट पुस नगरी होइन। त्यही भएर कसै न कसैले त उसलाई पुस गरेको हो। अनि राधिका दासीको खेद्दो परेर पछि लागिन् होइन। पछि लागेपछि त्यो कुरा पनि मलाई पहिला त मैले उसलाई मजाले बेदिका केसीलाई मजाले सपोर्ट गर्दै गएँ, ओहो ढोङ्गी सोङ्गी भनिन् होइन, यिनलाई त धेरै कुरा थाहा रहेछ, कस्तो विज्ञ भनेर म पनि कस्तो सपोर्ट गर्न मन लाग्यो, सपोर्ट गरेँ। अनि पछि बढी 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 बोल्दै गएपछि त यो बहिनी त यत्तिकै रहेछ, बढी नै बोल्ने जस्तो लाग्यो। जस्तै राधिका दासीलाई उनले जुन भनिन् नि विगतमा एउटा स्कुलमा मादल बजाउने, त्यो मलाई फिटिकै भने विगत जसको पनि हुन्छ, त्यो मलाई फिटिकै मन परेन मादल बजाउने भनेको, किनभने हामी नि 20 रुपियाँ गोजीमा नभएर चाउचाउ खान नपाउने विगत हाम्रो पनि छ, त्यही भएर मलाई मन परेन होइन। अनि म अर्को कुरा के भन्छु भने अनि कसैले पनि कसैको विगत कोटाउन चाहिँ मिल्दैन जस्तो लाग्छ होइन। जस्तै मादल बजाउने अनि त्यसपछि बोयफ्रेन्ड राखेको छ अरे होइन, बोयफ्रेन्ड राखेको छ भने तथ्य सत्य ल्याउनु पर्यो, वृन्दावनको कुरा ल्याइन्। कसैले पनि 6 महिना पढेर मजालाई भगवद् गीता भन्न सक्छ भने त त्यो त भेरी गुड पोइन्ट, त्यसमा पनि उनले त्यो कुरा पनि बाहिर निकालिन्। एकदम जेलसी जस्तो के, कसैलाई जेलस भएर त्यो खेदो खन्छ नि मान्छेको, त्यस्तो गरिरहन् हो। उनले यदि मात्रै भनेको भए राधिका दासीले पैसामा घोटाला गरेको छ भनेको भए हामीले नि सपोर्ट गर्न बाध्य हुन्थ्यो। घोटाला गर्न अनाथ गरिबको नाममा, संस्थाको नाममा कसैले पनि पाइँदैन होइन। उनले चाहिँ अरू नै कुरा ल्याउँदै गइन् क्या, त्यो बोल्न जानेको हो कि नजानेको कि, आफूले भगवान मान्ने भगवान सबै राम्रो, अरूले मान्दा चाहिँ नराम्रो, उनी चाहिँ भगवानको दासी भक्ति के के हो मलाई आएन, अनि हामी अरू चाहिँ कोही पनि नराम्रो, हामी चाहिँ माता पिता ढोङ्गी लुट। अब मलाई केही पनि आउँदैन होइन, मलाई पनि त काम छुट्छ होइन, अब के आएको त त्यो के थाहा त मलाई केही पनि थाहा छैन होइन। म यहाँ टिका लाएर हिँड्छु, अब त्यो के टिका कसरी लाउने त्यो पनि मलाई थाहा छैन। त्यो विषयमा पनि म मान्छु भगवान् मनदेखि के सबै भगवान् मान्ने भन्ने बित्तिकै भगवान्को एक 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 थाहा हुनुपर्छ। स्कुल पढ्ने भन्ने बित्तिकै स्कुलमा सबैजना फर्स्टै हुनुपर्छ भन्ने जस्तो भयो क्या यो भनेको त। त्यही भएर मनदेखि मान्ने हो, टिका लाउन आओस्, चन्दनको मिनिङ थाहा नहोस् थाहा होस् होइन, भस्मको मिनिङ थाहा होस् नहोस्, तर एउटा स्वच्छ मनले मान्न पाई सबैलाई त्यो के अरे जान्नै पर्छ, त्यो विषयमा विज्ञ हुनै पर्छ भन्ने मलाई लाग्दैन। प्रहरीले जे गर्यो एकदमै राम्रो गर्यो, अब चाहिँ यो गन्दगी चाहिँ नफैलिनु। अनि यस सँगसँगै चाहिँ दुई तिनजना छन् बाहिर एब्रोडमा बसेर र ढोङ्गीपना देखाउने होइन। मैले चाहिँ केही पनि बोलेको थिएन, अब चाहिँ बोल्छु। ढोङ्गीपना के माता भन्ने बित्तिकै यस्तो गर्छ अरे, हल्लिन्छ अरे। तिमीहरूको मैले तुलसा कलेक्सन छ नि, तुलसा कलेक्सन जब विष्णुप्रियाको खेदो खनेको थिएँ नि, मेरो यही आइडीमा गएर तल हेर कि मैले के भनेको थिएँ, विष्णुप्रियालाई खेदो खनिस्, एउटा भगवानको भक्तलाई चलाइस्, नराम्रो भनिस्, अब तेरो दिन दशा अब सुरु भयो तुलसा कलेक्सन भनेको थिएँ होइन। सुरु भएकै त्यहीँदेखि उसको केही महिनापछि सुरु भयो होइन। तिमीहरू जो ढोङ्गी गरिरहेछ नि, हामी भगवान मान्ने प्रति ढोङ हो क्या त्यो भनेको। काम मलाई पनि छुट्छ हो, म देखाउँदिनँ, म भन्दिनँ, तर मलाई आज भन्न मन लाग्यो। तर त्यो भन्दैमा ढोङ होइन क्या यो। कुनै पनि कसैलाई पनि वस्त्र फेसनेबल लुगा लाएर बस्नुहुन्छ नि, को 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 बिचरा माता पिताहरू, उहाँलाई नि फेसनेबल लुगा लाएर भर्खर भर्खरको केटीहरू, उहाँलाई पनि त हिँड्न मन लाग्छ होला। कतिलाई शरीरले दिँदैन, मलाई मेरो माछा मासु खान दिएन होइन। त्यो हो क्या, सबैले ढोङ गरेको भन्दैन होला, ढोङ छन्, पैसा लुट्ने गरेको छन्, तर सबैलाई फोन उडाउन चाहिँ मिल्दैन। यो दुई चारजना विदेशमा बस्नेहरू, यिनीहरूको पनि धेरै चाकमा बोसो लागेको छ, चुमुक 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 गरेर बाफ्रे कस्तो भगवानको नाममा कसरी सकेको होला। भगवान मान्ने भए पो थाहा हुन्छ। ए माता भने कि चाहिँ घरि कि चाहिँ घरि के गरी कि चाहिँ घरि त्यो आइमाई त ओ my God, दुईवटा बच्चाको आमा हो, के बोल्नुपर्छ कहाँ के केही थाहा छैन होइन। यति धेरै ऊ के उत्तालापन के उत्ताला उत्ताला एकदमै उत्ताला, मुख कसरी बोल्ने भन्ने पनि थाहा छैन, के बोल्ने भन्ने पनि थाहा छैन। ए रजत पटले यस्तो गर्यो भने रजत पटले उस्तो, त्यस्तो विज्ञ पत्रकारले के गर्यो होला, के गर्यो चाहिँ के त्यति के अरे प्रकाश दाईले गर्नु चाहिँ के भयो, राधिका दासीसँग मिलेर लिएको इन्टरभ्यू जस्तो लाग्यो अरे। त्यसो बेदिका केसीसँग पनि मलाई त मिलेर त्यो बिचको राधिका दासीको फुटेज किन हटाइयो त, त्यतिखेरै हाल्नु पर्थ्यो। म चाहिँ यो भन्न चाहन्छु, यिनीहरू छ नि यो ढोङ्गीपना चाहिँ यिनीहरूलाई भन्छु, यिनीहरूको ढोङ्गीपना, यो विदेशमा बस्ने एक दुईजना नखौलीहरू यिनीहरूको चाहिँ हो ढोङ्गीपना। यिनीहरूलाई पनि छिटोभन्दा छिटो बरु यस्तालाई गन्दगी सफा गर्न यिनीहरूलाई चाहिँ पक्रिनुपर्छ है।